हामी चाहिँ अनि अब चटपटे खाइसकेर अब हेर्नु साथी, च्याउहरू यसरी यसरी भेटिन्छ क्या। यी गाइजहरू हेर्नु, यहाँनिर सेप बसेको सेप, यस्तो खालको सेप। आज चाहिँ हामी धेरै धेरै गर्मी भएको कारणले नुहाउन जाँदैछौँ। कोही दुइटा चाहिँ माथि एकदम बुरुक बुरुक उफ्रिँदै गुटुटुक कुद्दै हुन्छ। अनि हामी चाहिँ यहाँनिर छौँ। यहाँ टावर देख्नुभयो नि, टावर
यत्रो थाहा नै।
सानो छैन यार। म त बट्टै छु नि हौ, बट्टै छु, के गर्नु हेर्नु न हौ यहाँ।
अब के गर्नु गर्नु बिर्सिनु भयो। हामी हाइब्रिड पऱ्यौँ, यता लोकल पर्नु भएछ।
त्यही भएर गाह्रो भयो। हामी त यस्तो गर्दा पनि यस्तो गर्नुपर्छ। आम्मामा हेर कुदेर चाहिँ जबरजस्ती पुग्यो यार। म चाहिँ नुहाउन गइरहेको छु साथीहरू, हेर्नु होला यहाँनिर। हामी चाहिँ नुहाउन गइरहेको छौँ भन्ने म केही भन्दैछ
ल है ल गाइस, गर्मीमा नुहाउनु आउनु होला हाम्रो बेलबारी भाइरल प्लेसमा।
हाम्रैतिर एकदम बेलबारी भाइरल प्लेस छ कि
नेचुरल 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 स्विमिङ pool छ है हाम्रो घरमा।
नेचुरल नेचुरल
नेचुरल स्विमिङ पुलमा आउनु होला। स्विमिङ खेल्नलाई आउनु होला, नेचुरल छ हाम्रोतिर चाहिँ, त्यही भएर आयो भाइरल प्लेस, भाइरल प्लेस आयो, भाइरल प्लेस। तपाईँले भाइरल प्लेस सुन्नुभएको थियो नि, डान यही हो है साथीहरू भाइरल प्लेस चाहिँ। ओइ भाइरल प्लेस हेर्नु है, त्यहाँनिर नुहाउने पौडी खेल्ने ठाउँ खतरा छ नि। यहाँ त कस्तो गहिरो छ, राम्रो छ। यहाँ हामी चाहिँ अनि अब चटपटे खाइसकेर अब आलु चप खाँदैछौँ, प्याजी खाँदैछौँ है साथीहरू भाइरल प्लेसमा आएर। हेर्नु होला साथीहरू, आलुचप खाँदैछौँ। आलुचपमा थोरै नुन कम छ कि, त्यही भएर हामी चाहिँ नुन थप्दै खाँदैछौँ क्या।
अस्मिताले देखि
होइन, कस्तो मिठो भयो आलुचप प्याजी।
टेस्ट गर्नु पर्यो।
त्यसो गरिहाल, टेस्ट यस्तो टेस्ट हुन्छ, यस्तो खालको टेस्ट हुन्छ अरे क्या।
चटपटी पनि टेस्ट गर्नु पर्दैन फेरि। भएन, यो हिँड निक्ल।
तर यो लास्टको लट ल्याएर हो कि अलिक काँचो भयो कि करेक करेक जस्तो त यार। लास्टको लट ल्याएर हो कि
रोजिना निक्लिन जाउँ, मान्छे त लगाइसक्यो, हिँड्दै जाने हो।
कहाँ जाने रे?
म टाउको दुखिरहेको
ल पौडी खेल त, पौडी खेल, पौडी खेल त लु लु। कस्तो भयो? अस्मिता खेल त लु,
पक्रियो अस्मितालाई त है।
अस्मिता पौडी खेल, पौडी खेल न। यसले पौडी खेलेको हेर्नु यहाँनिर। अँ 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 लु अब चाहिँ आयो। हेलो हेलो गाइस, आज पौडी खेलेर कस्तो खालको अनुभव भइरहेको छ?
ए पौडी खेल्न आएको नि खेलेर आएको।
यहाँ हेर्नु, यहाँ पौडी खेलेर कस्तो भयो अरे?
दामी म त
म त पुरा अनि म त
पौडी खेलेको
ए बब्बाल छ यहाँनिर, यहाँ बब्बाल छ।
सबैको देखाइदियो उता हौ।
नानी म कस्तो खालको आज कतिको आयो अरे पौडी खेल्नु त?
यस्तो ए लाउँदैन, यसलाई 100 जुनीमा पनि आउँदैन।
आएन? अरूभन्दा पनि के भन्छ त्यो मैले खेल्दाखेरि चाहिँ कस्तो भयो दादा, त्यो कुकुरले चाप्दैन खुचुक्क त्यस्तो खालको भइरहेको थियो।
साथी भएर त साथीको बेइज्जत गर्छ।
बेइज्जत गरेकै नि। अब त खेल्नु सक्दिनस् त कुनै दिन, अब कुनै दिन गहिरो ठाउँमा गइस् भने त खेल्नु सक्दिनस्, अनि खेल्नु सक्छस् भनेर अहिले तँलाई मैले आत्मा खोइ के बल दिएर हुन्छ?
टिकटक हुँदैछ त यहाँनिर हुन्छ।
जे छ त्यो फ्याक्ट भन्नु पऱ्यो नि त, टु बी अनेस्ट। ल भयो, यतिको त हानिदिनु पऱ्यो नि त हौ अलिअलि इङ्ग्लिस त।
या या भन्नु मात्रै। ओके, हान्नुपर्छ त, गर्नुपर्छ गर्नुपर्छ।
धन्यवाद धन्यवाद, thank you.
आज खेलियो,
आजको खेलियो है खेलियो, आज पौडी खेलियो, रमाइलो भयो एकछिन भए पनि।
पौडी खेलियो, एकछिनमा चाहिँ शीतल भयो। अब घर पुगेपछि फेरि
घर पुगेपछि कस्तो हुन्छ र
शीतल त दामी।
धुलै धुलो क्या, धुलो बाटो हेर्नु न बाटो।
अब यो बाटोमा हिँडेर यो त राम्रै पो छ भनौँ न, पिचै पिच। पर चाहिँ कस्तो छ त्यो पनि बुझ्नु पर्यो नि त।
जानु उता, तपाईँ
जबरजस्ती गाइस हेरि हामी दुईजना बसिरहेको ठाउँमा जबरजस्ती यहाँ हेर्नु, यहाँ ठेला ठेला यहाँ हेर्नु, देख्नुभयो तपाईँहरूले कस्तो छ हेर्नु, जबरजस्ती हौ।
भरे तास खेल्ने होइन? होइन, होला नि त, बसाइदिइहालौँ। नुहाइ धुवाइ लुगा सुगा धोइ म भात तरकारी गर्छु,
यहाँनिर
गाइजहरू कुरै खुल्थेन हौ, म कस्तो उल्टी आउँछ भनेर
गर्नु।
उल्टी आउँछ अरे, त्यो पनि सिटी सफारीमा। अरे म यतिको चाहिँ हुनुपर्छ है, यतिको चाहिँ।
कस्तो कुरा बुझ्दैन उल्टी आउँछ भनेर
यहाँ दुईजना हामी आरामले बसिरहेकोमा जबरजस्ती घुस्रेर अनि उल्टी आउँछ अरे, त्यो पनि नाक चाहिँदो।
उल्टो बस्यो भने उल्टो बस्यो भने उल्टी आउँछ क्या। कस्तो साथीहरूले
कोही चाहिँ हेर न यहाँनिर के भएर बहिनी,
रहरै पुगेको छैन यसलाई त, रहरै पुगेको छैन।
काम धेरै छ घरमा, तास खेल्ने होइन भरे?
आमामामा यतिको त हुनुपर्छ क्या साथीहरू। ल गाइज, गाइज कतिको हुनुपर्छ अरे गाइज भनिदिनु त, कतिको हुनुपर्छ अरे guys?
पैसा छैन क्या, पैसा पैसा हजुर यतिको हुनु के guys.
I wanna see you wine like Rihanna, get on up on that bum diggy diggy bum bum. She burn it up like the summer. She turn me on with a bum diggy diggy bum bum. With a bum diggy diggy bum bum.
पारा यो अन्त पारा पारा यो अन्त पारा पारा।
No, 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 no.
यतिको चाहिँ हुनुपर्छ साथीहरू, हेर्नु होला नि मेरो बहिनी।
यो भाइ सबैको
कहिले पर गर्नुपर्छ हौ त्यो जङ्गलमा घर जाने बेलामा, घर जाने बाटोमा
जङ्गलमा चाहिँ के गर्नु थियो? यो छिमेकी के भन्छ
घर जाने बेलामा गर्नुपर्छ क्या।
घर जाने बेलामा गर्नुपर्छ अरे, कस्तो हुन्छ?
बाहिर आज घोडा चाहियो एउटालाई।
यता होला 100, यता ग्याजेटमा,
होइन अघि ऊ ल्याएको अरे त,
उता ग्याजेटमा होला।
यहाँ ग्याजेटमा छ, अघि आएर ल्याएको थिएँ मैले लास्टमा अँ ल्याएँ।
सक्यो भने सक्यो त।
मसँग पनि छैन होला हौ।
ए त्यस्तो कहाँ पाइन्छ छैन भन त।
भरे तास खेल्नु पुग्दैन होला हौ।
फोनको कुना कुना काप्छ फेरि, फोन मान्छेको कुना काप्छ कोटाइन्छ नि।
भरे तास खेल्नु पुग्दैन होला हौ।
होइन खेलाउँछ छ भनेर अघिको उयो ल्याएँ क्या मैले, नभए
होइन छ यहाँ
छैन होला हौ, सक्यो होला।
छैन। यहाँ हेर्नु साथीहरू, यहाँ झ्याली गर्न थालिसकिसके मान्छेहरूले। हामी सबैको सिद्धिसक्यो पैसा, लास्टमा उसँग निकालेको उहीसँग छ कि पैसा छैन अरे।
मलाई त जाडो भयो होला हौ, नकराउनु नि।
अब के गर्नु, अब अहिले नै जाडो भइसकिसक्यो। पुस माघमा कस्तो हुन्छ होला हौ साथीहरू, सुन आफै विचार गर्नु त
नुहाउनु गएको सङ्गीता म्याम, यन्सना म्यामले कति खानुभयो टोइलेट पिसाब गरेर पिसाब कति खानुभयो होला हौ।
हजुर। अनि अब यत्रो त्यस्तो पानीमा गएर आएर अब होइन फोहोर पानी नुहाएर आयौँ होइन, अब घर पुगेर ननुहाउने अरे, अब हो नुहाउँदैन अरे घरमा साथीहरू, सुन्नु है,
नुहाएर जुन चाहिँ साथीहरू यो भिडियो चाहिँ लगाए जुन चाहिँ
नुहाउँदैन अरे घरमा, सुन्नु यहाँनिर। अनि कामेर थुरथुर थुरथुर भएको छ अरे, जाडो भएको छ अरे।
यहाँ सुन्न,
अब के भन्नु यो विषयमा त भन्नु त साथीहरू।
तुर तुर तुर
कस्तो अरे फेरि
फेरि गर्दा
खोला वाडी खोला पाडी बडा डुडा
फेरि खोला बाढी पोला बाढी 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 गरेको फेरि गर्दा
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
दिपेका
नहीं।
ओ म दिपेका जस्तो सोध्या दिपेको जस्तो क्या।
जस्तो गएर फेरि फेरि गर्दा खोला बाढी पोला बाढी।
बहिनी छोड्दे हुँदैन।
चाहिँदैन हौ,
Once more, once more, once more, once more.
चाहिँदैन हौ, चाहिँदैन हौ।
फेरि खोला बाढी भन्दै हाल्छ फेरि।
खोला वाडी खोला पाडी
No, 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 no.
जो चाहिँ अग्लो छ कि ऊ चाहिँ अग्लो अग्लोमा जाउँ अरे, त्यो गहिरो गहिरोमा जाउँ भन्छ क्या यो। को हौ?
मलाई डुबाएर अनि त्यहाँ पुगिसकेपछि त छोड्नु न भन्छ।
तर मै डुब्ने ठाउँमा चाहिँ त्यहाँसम्म पुगेको छुइनँ क्या।
केलाई भनेको हौ मैले,
मतलब डुब्ने ठाउँमा पुग्यो अनि फेरि पौडी खेलेर उतै आइहाल्नुपर्छ क्या।
केलाई भनेको हौ?
नाना त त्यो कुकुर डगी उयो क्या स्विमिङ।
डग चाल्थ्यो नि हौ मेरो त पुरा यस्तो कुकुरले कसरी चाल्छ गाइस, कुकुरले कसरी यस्तो यस्तो स्विमिङ हान्छ गाइस, त्यस्तै मात्रै आउँछ मलाई त फेरि।
जो चाहिँ अर्को मान्छे गएको के गर्छौ?
उतै अलि ठुकी पठायो भने फेरि टेन्सन।
जसको चाहिँ ज्यान छैन,
जसको चाहिँ अग्लो ज्यान छ ऊ चाहिँ जान्नै मान्दैन अग्लो ठाउँमा। हिँड्न हामीलाई लगेर जा, हामी सानो मान्छेलाई भने जान्नै मान्दैन।
सानो मान्छे एक दुईपट्टिबाट एक तार उता चेप्छ अनि कताबाट खुट्टा सार्नु?
भरेसँग त्यसले लडाइ पठाएर त्यहीँनिर डुबाउँछ होला।
अनि तानेको ताने गर्छ, एउटाले हातमा एउटाले जिउमा, अनि जाते भन्छ कता जानु जानु।
गरम। हेर्नु साथीहरू, साह्रै पीडितमा परेको छ नि फेरि, सुन्नुभयो नि तपाईँहरूले कति धेरै पीडित भएको रहेछ, देख्नुभयो नि तपाईँहरूले।
हामीलाई खान्न, हामीलाई खान्न भन्दा त उसलाई बोकेर ल्याउनु पर्छ।
हो यो निनी कान्छी कि मान्छे मान्छे।
यिनीहरूले त हँसाइ हौ, यिनीहरूले चाहिँ।
साथीहरू हाम्रो चाहिँ बाटो यहाँ अगाडि बन्दैछ अनि हामी चाहिँ च्याउ खोज्नलाई जाँदैछौँ। च्याउ खोज्नु गएको होइन हामी चाहिँ अब नुहाई धुवाई गरेर च्याउ खोज्न।
यो युट्युबको पनि काम भएन हौ, राम्रो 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 हेर न त्यहाँ।
यहाँ जङ्गलमा हेर है, हाम्रो चाहिँ च्याउ पाइन्छ यसरी अर्ग्यानिक।
ए चाहिँ अर्ग्यानिक, जङ्गल अर्ग्यानिक च्याउ।
अनि च्याउ नि अर्ग्यानिक हो, हामी च्याउ खोजेर च्याउ अर्ग्यानिक घर लाँदैछौँ हामी चाहिँ।
ए अहिले च्याउ भेटिन्छ कि भेटिँदैन? पहिला खान्थ्यौँ नि, असारै खान्थ्यौँ त फलेको छुइनँ।
यस अहिले कहाँ हो फल्ने बेला? अनि
कहिले त जाने यतिखेर नै डढेलो लाग्ने बेला वैशाखमा, वैशाख यस्तो यतिखेर
डढेलो लाग्ने बेला त यही हो कि, तर यतिखेर हो र। अनि हामी पहिला पहिला पहिला
यस्तो यस्तो डढेलो लाग्ने बेला पहिला पड्के च्याउ खोज्नु जाँदाखेरि यस्तोमै हो नि त भेट्दै खानु कालो कालो।
पड्के च्याउ भन्दा पनि ला यहाँ त तार छ त बहिनी, पड्के ल तार झरेको छ भुइँमा। पड्के च्याउ भन्दाखेरि नि अब यहाँबाट हिँड्नु न दुलो, यहाँ छ बाटो।
यहीँबाट छिरौँ न हौ।
त्यो उयसमा जान्थ्यौँ नि छेमा, माथि माथि हामी पूजा गर्नु जान्थ्यौँ नि, त्यतिखेर पनि खान्थ्यौँ होइन यस्तो।
हो
अँ हौ, अझै त खै च्याउ पाइन्छ पाइँदैन हेरौँ। हामी जङ्गलमा च्याउ खोज्दैछौँ, बिहान बिहानै आएर लगेर गइसक्यो होला के यत्राको च्याउ। चप्पल एउटा एउटा साटेर लगाउँ न।
ए च्याउ ए ए ए
इ इ इ इ च्याउ हो हौ।
यो ए होइन।
हाम्रो चाहिँ हेर्नु यहाँनिर यस्तो छ, सबै डढेर लगाएर धुमचक्कर च्याउ च्याउ उयो गर्नुको न्युमा
गाइसले गर्दै हुनुहुन्छ हामी च्याउ खोज्नु जङ्गलमा।
च्याउ खोज्ने च्याउमा उयसमा हेर न यहाँनिर सबै डढेलो लगाएर। यो चाहिँ तर गलत हो नि फेरि ल साथीहरू, हेर्नु हो कि भन्नु त, च्याउ खोज्ने न्युमा यसरी डढेलो लगाउनु भनेको गलत हो कि होइन भन्नु न ल, तपाईँहरू आफै भन्नु सोच्नु न होइन। यस्तो गर्ने होइन नि त, यो भनेको त एकदम हानि हो नि त।
यो कहाँ हो त्यता नजान, ऊ जाने।
उहाँ च्याउ छ, ऊ बहिनी देखाइदे, च्याउ देखाइदे त, देखाइदे त यहाँले न हेर्नु होला साथीहरू, च्याउ देख्नुभयो यहाँ च्याउ पाइँदैन।
अब बाटोमा हेऱ्यो भने यस्तो भेटिन्छ।
बाटो बाटो हिँड्नु भने त च्याउ कसरी पाइन्छ त अनि हौ नि, बाटो बाटो हिँड्दा पनि च्याउ पाइन्छ, भित्र पस्नु न। हेर्नु साथी च्याउहरू यसरी यसरी भेटिन्छ क्या, यसरी भेटिन्छ, यसरी भेटिन्छ साथीहरू च्याउ, देख्नुभयो? वाउ, च्याउ हेर्नु साथीहरू, अर्को पनि आयो च्याउ भेट्दैछु हौ, च्याउ भेट्दैछु। यता चाहिँ खोज्दैन अनि कसरी चाहिँ भेट्नु? आज चाहिँ पौडी खेलेको कमालै गाईचरी हेर्नु यहाँनिर सेप बसेको सेप, यस्तो खालको सेप तपाईँहरूलाई कसैलाई चाहिएको छ भने भी सेप डिजाइन यसरी बनेको छ। उता फर्किनु त टाउको, हेर्नु यहाँ, आम्मामामामा हेर्नु होला यी यहाँ पनि धेरैभन्दा धेरै घाम लागेको बेलामा स्विमिङ खेल्नु गइएछ भने चाहिँ नतिजा यस्तै आउँदो रहेछ। हामीले पनि आजै पौडी खेल्नु गएर यस्तो भएको हो। तपाईँहरू चाहिँ एकदम विचार पुऱ्याएर मात्रै जानु होला पौडी खेल्नुलाई, किनभने अब धेरै घाम लागेको थियो, गर्मी पनि भएको थियो, अनि ल त जाउँ न भनेर गइयो, लास्टमा डढेर यत्तिको चाहिँ भएको छ। त्यही भएर तपाईँहरू पनि धेरै घामभन्दा पनि ठिक्क घाम लागेको बेलामा यसो जानु होला अनि मात्रै खेल्नु होला, नभए यस्तै हुन्छ दिन। हेलो बाई बाई साथीहरूलाई।